तैँले किन त्यसरी हालेको भन् त ममता?
केला है तिमी त आम्मा लु नगरे हुँदैन त्यसो, जन्तु नै रहेछ जन्तु पनि।
तपाईँ चाहिँ के भएको? तपाईँ चाहिँ के त ममता, तँलाई म पड्काउँछु नि।
خطير ودماغي بتعمل شايف عظمة.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुर पनि एकदमै धेरै सन्चै आरामै हुनुहुन्छ होला नि, अनि म पनि सन्चै आरामै छु साथीहरू। अनि हिजो अस्तिको भिडियो त मेरो बुढाको के भन्छ निकेशपुरी च्यानलमा त देखिहाल्नुभयो होला तपाईँहरूले होइन। यस्तो मलाई पैसा चोर आरोप लाउनु भएको छ नि। अनि म आज मम्मीलाई पनि भन्छु एकछिनमा होइन, अनि मम्मी पनि मिलेर गर्नुभएको थियो नि त, तर म आज मम्मी र म भएर अब मम्मी र आमा छोरा भएर मलाई पैसा चोर लाउनु भयो होइन। अनि मम्मी र अब सासु बुहारी भएर मेरो बुढालाई म माथिबाट यस्तो मजाले एक बाल्टिन पानी लात्ते पारेर खनाइदिन्छु क्या, माथिबाट हालिदिन्छु साथीहरू। अनि के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। मलाई त्यस्तो गर्ने मलाई रुवाउने होइन। अनि मेरो बुढालाई पनि म आज त्यस्तै गर्छु साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो हालत छ साथीहरू, यस्तो हालतमा म आज मेरो बुढालाई माथिबाट पानी खनाइदिन्छु। म दुईवटामा एउटालाई जसलाई पनि खनाइदिन सक्छु साथीहरू, हेर्न सक्नुहुनेछ। अब म जान्छु, मम्मीलाई भने जस्तो पनि गर्छु, भए मम्मीलाई पनि खनाउन सक्छु। अनि घरमै बसिरहनु भएको छ, हेरौँ के कस्तो हुन्छ, डर पनि लागिरहेको। मम्मी अस्ति तपाईँहरू आमा छोरा मिलेर मलाई पैसा चोर लगाएको होइन, तपाईँको पैसा मैले चोरेको थिएँ त्यति बेला?
के भयो? प्र्याङ्क गरेको हौ तँलाई।
त्यति बेला तपाईँको पैसा मैले चोरेको थिइनँ नि त, त्यो दराजमा कसले पैसा राखिदिएको?
तँलाई ममतालाई कतिको रिस उठ्यो, कतिको रिस उठ्दो रहेछ भनेर प्र्याङ्क गरेको थियो, बुम बुम भइगयो।
अनि मलाई नभएको आरोप लगाएपछि रिस उठ्दैन त। अनि अब तपाईँहरूले मलाई त्यस्तो गर्नुभयो, अब म तपाईँलाई या तपाईँको छोरा दुईजनामा एकजनालाई जसलाई पनि म गर्न सक्छु, जसलाई पनि गर्न सक्छु, जे पनि गर्न सक्छु, तर जसलाई दुईवटामा एकजनालाई जसलाई पनि गर्न सक्छु,
गर्न के गर्छ? गर्न त के गरिदिरहेछ गर। कसलाई मलाई नि गर्छ?
पानी नै खनाउन पनि सक्छु।
खै त जेसुकै गर।
तर तपाईँलाई गर्दिनँ, किनभने तपाईँको माया लाग्छ होइन।
मलाई त झुक होइन, जेसुकै गर्नु कि मलाई झुक्क्याएर त्यस्तो काम नगर्नु है, मैले भनेको छु
तपाईँकै झुकेर अस्ति गर्दाखेरि कस्तो भएको थियो?
झुक्क्याएर चाहिँ नगर्नु, कुरो त्यति हुँदैन।
ल त मम्मीलाई गर्दिनँ साथीहरू, म मम्मीलाई चाहिँ गर्दिनँ होइन, मम्मीकै छोरालाई चाहिँ गर्छु। अब उता चोकतिर जानुभएको छ, म एकछिनमा आउने बेला हुन आँटिसक्यो।
गर्दैन त्यसैलाई कति रिस उठ्दो रहेछ, उठाइदिएँ मजाले।
अनि मलाई कति धेरै रिस उठेको थियो त्यति बेला मलाई मात्रै थाहा छ क्या, नभएको आरोप लगाएपछि कसलाई चाहिँ रिस उठ्दैन हौ। अनि अब चाहिँ हामी जान्छौँ माथि छतमाथि गएर बनाउँछौँ। माथि जाँदैछौँ, देख्न सक्नुहुनेछ। अनि मलाई गरेको परिणाम अब म भोगाउँछु। मम्मीलाई पनि खनाउन सक्छु साथीहरू, म बुढालाई पनि खनाउन सक्छु। अब कहाँनिर चाहिँ हुनुहुन्छ होला भनेर यहाँ छतमाथिबाट देखिन्छ होइन। अनि सो साथीहरू यहाँबाट यहाँ छ बाल्टिन, अघि मैले इष्टमित्र गरिसकेको छु। मलाई यति धेरै रिस उठेको छ नि, यति धेरै रिस उठेको छ नि साथीहरू। फेरि बुवा पनि आउनुभएको छ, अनि बुवा चाहिँ यहाँ सुतिरहनु भएको छ, देख्न सक्नुहुनेछ, सुतिरहनु भएको छ। मलाई गरेको परिणाम म भोगाउँछु, म भोगाउँछु। तर मलाई कति थोरै भन्नुहुन्छ होला, अनेक थरी भन्नुहुन्छ होला नि मम्मी। मलाई आउने बित्तिकै मैले पानी खनाएँ भने मलाई के के भन्नुहुन्छ होला क्या। अनि मलाई त्यसो भनेपछि त मलाई रिस उठ्छ, अब उसको मुखमा जे आयो त्यही बोल्ने बानी। अनि मम्मीलाई सम्झाउनुहुन्छ नि फेरि, ल ल मम्मी के पाक्दैछ कुरा नगर्नु नि, हामी भिडियो बनाएको, सम्झाउनु कि नसम्झाउनु भन्नु त।
कहाँ के पाक्दैछौ? सम्झाउने को अन्त के गर्छ?
अनि भरे मलाई कुट्नुभयो भने
कुटो अन्त थाप्नु नि झन् अमौ पानी खनाउनु ल्याएको रहेछ, बाटो रहेछ।
अनि कसलाई हुन्छ त्यो चाहिँ अब आएपछि थाहा हुन्छ। ल साथीहरू अब निकेश त
के गर्नु ल साथीहरू, अब निकेश आउँदैछ। अब यिनीहरूको चाहिँ एकदम यो पानी खनाउने क्रम चाहिँ यो कस्तो हुन्छ हेर्दै जानु।
आउनु
को को लाप्पा खेल्दा रहन्, लडाइँ गर्दा रहन्, हेर्नु है सबैजनाले।
तपाईँको यी पानी पानी हो भने त्यही पनि भुत्लै भुत्ला छ, कसको भुत्ला हो यो?
छिटो न छिटो
यो मम्मी के होला सायद कपालको।
भुत्ला चाहिँ छ्या मेरो होइन है, तेरो चाहिँ होला, ममताको चाहिँ हो त।
अनि यो पकाउनु यहाँ मान्छे आउँदैछन् क्या, यो मान्छे देखाउनु पर्दैन क्या, म पानी खनाएको मात्रै देखाउनु न।
अनि भाइलाई देखाउँदा त कसरी देखाउनु भनेको हौ?
मैले
अनि पानी खनेको चाहिँ कसरी देखाउनु त? त्यो क्यामेरा चाहिँ कता बनाउनु?
यता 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 यसो गर्नु क्या, यसो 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 गर्दा मलाई देखिन्छ, म पानी खनाउँदै गरेको देखिन्छ।
ए यसो, अनि यसो गर्दा कहाँ देखिन्छ त? ए तँलाई चाहिँ देखाउनु, त्यसो भए यसो गरेर देखाउँदा भइहाल्यो त।
अनि ल ल यसो गरेर देखाउनु।
यसो गरेर हो, यसरी देखाउँदा भइगयो त।
अब हामी चाहिँ पानी बोक्न पनि सक्दैन।
ए तँलाई निकासलाई चाहिँ नदेखाउनु?
ए पानी त्यही पनि देख्नुभयो, पानीमा भुत्ला, पानीमा भुत्लै भुत्ला भुत्लै भुत्ला छ साथीहरू।
पानीमा खै के हो, कस्तो फोहोर पानी ल्याएछ।
अनि
ए यही पानी मलाई हाल्न ल्याएको रहेछ नि, बाठो पो रहेछ केटो त।
यो पानी खास गरीमा यो पानी मम्मीले हाल्न ल्याएको खास गरीमा देख्न सक्नुहुनेछ।
किन हौ त्यस्तो त? किन?
यहाँनिर गफ गर्दै आउँदै हुन्छ साथीहरू। अनि मम्मीले चाहिँ यहाँ फोन पक्र्नुहुन्छ, क्यामेरा। मम्मी यहाँ पक्र्नु नि, तपाईँ नबोल्नु क्या।
कटर कत्रो चाहिँ खानु त?
गाइस पानी पानी
यो फुल चाहिँ कत्रो भएको मम्मी।
पानी खनाउनु पऱ्यो भनेर त्यो अङ्कलसँग बोलिरहनु भएको त्यो अङ्कल गए पनि त हुन्थ्यो नि, तर त्यही अङ्कलकै छेउमा गनाइदिन्छु म, बाल्लै बनाएर।
मार्छ है अब तँलाई मारो। ला
त मरिस है अब, तैँले के गरेको यो?
मारे मारे साथीहरू, मारे मारे। खोइ त यो क्यामेरा चाहिँ तपाईँको आफै जिम्मा होइन, अब तपाईँको छोराले मलाई मार्छन् होइन।
त मरिस त ममता, त मरिस, तैँले किन त्यसरी हालेको भन् त ममता? त मम्मी तपाईँ चाहिँ के भएको? तपाईँ चाहिँ किन यो ममताको सपोर्टमा गरेको हौ तपाईँ चाहिँ?
अब तँलाई मारो। खुट्टा सुट्टा सबै फर्केला है तिमी त। आम्मा लु नगर है, हुँदैन त्यसो गर्नु है।
पानी किन खन्याएको मेरो जिउमा?
यो लापा खेलेको म जन्तु नै रहेछ, जन्तु पनि।
तपाईँ चाहिँ ममतालाई धेरै सपोर्ट नगर्नु नि तपाईँ।
त्यसो हिर्काउनु हुँदैन, आँखा निस्किएला है तेरो।
अनि के गरेको त हो? अनि
तपाईँहरूले मलाई पैसा चोरी किन लानुभयो?
के गर्नु हौ तँलाई?
त्यही भएर मैले पनि गरिदिएको नि। कस्तो हुँदो रहेछ तपाईँलाई चाहिँ रिस उठ्छ कि रिस उठ्दैन?
म त छागाबाटै झरे जस्तो भयो मम्मी, हेर त पानी सबै यहाँ खन्याएर के गरेको यसरी
ठिक्क पऱ्यो। तैँले पनि त अस्ति उसलाई प्र्याङ्क गरेको थिइस् नि त, चोर लगाएको थिइस्, ठिकै भयो तँलाई पनि, ठिकै पऱ्यो तँलाई पनि,
मैले पैसा चोरेको थिएँ तपाईँको 5-5 हजार रुपियाँ पैसा,
भएको? तपाईँ चाहिँ के त ममता तँलाई म पड्काउँछु नि फेरि, त्यसरी पानी हाल्ने हो तैँले? तपाईँ उठ्नु त, तपाईँलाई म पानी खुवाउनु, तपाईँलाई पानी खुवाउनु, तपाईँलाई कस्तो हुन्छ?
ठिक्क पऱ्यो। अहिले नगर न हौ भाइ, तँ किन खनाउनु हौ मलाई पानी, किन खनाउनु?
तपाईँ त मलाई त्यो टाउकोमा हेर्नु सबै भिजो भर्खर, यो लुगा यो सबै अब तँ आफै धु,
ठिक्क पऱ्यो। तैँले मलाई अस्ति नै अन्डा कसरी हालेको थिइस् टाउकामा?
यो लुगा अब यो लुगा सबै यो ममताले धुन्छ, यो लुगा सबै अब सबै धु यो ममता।
ठिक्क पारेको हो न, अनि धोकी लैजा कि राख्नु पऱ्यो कि।
तपाईँ पनि उठ्नु, तपाईँलाई खुवाउनु पानी कहाँ गयो?
लु अहिले खुट्टामा खान्छस् नि तेरो, नगर है तँ।
खुवाउनु तपाईँलाई खुवाउनुहोस्, पक्नु।
निहुन खोज अहिले यहाँनिर।
अर्कालाई 5,000 रुपियाँ पैसा चोर लाउँदा रहेछ तपाईँलाई चाहिँ ठिक्क।
तपाईँलाई कस्तो हुँदो रहेछ पानी खुवाउनु त?
के गर्नु? ओइ नगर न भाइ, ओइ नगर न, सबै हिलो भयो यो, कस्तो कस्तो चिप्लेको यो हौ, सबै हिलो, सबै चिप्लो है ममता, यो सबै
यी तपाईँलाई कस्तो हुँदो रहेछ भन्नु त? यी तपाईँलाई कस्तो हुँदो रहेछ? मलाई पनि त्यस्तै भयो, यहाँ हेर्नु सबै म भिजिनँ, म भर्खर नुहाएर रेडी भएर बसिरहेको, ममता जान आँटेको।
सबै भिजी ननुहाउनु नि, गएर नुहाउनु, हेर सबै हिलो बनाइदियो है।
अब त्यही भेषले पोचा
तपाईँ
होइन
लाउनु, त्यही भेषले पोचा लाउनु।
तँलाई चाहिँ म एकै दिन्छु है, तँ त्यसरी पानी नखने नि अबदेखि।
अर्कालाई पैसा चोर लाउँदा खुब मजा आउँदो रहेछ।
होइन, अब अहिले हेर्नु न चिप्लिन्छ, टाइलमा यसरी पानी पऱ्यो सबै चिप्लिन्छ।
जस्तो
हो त्यही हो, त्यसरी काम गर्नुपर्छ।
यो तैँले धुने हो, यो ममताले धुन्छ है, यो ममताले धुन्छ, साँच्चै भनेको नि।
साह्रो फोहोरी रहेछ नि त्यो त मान्छे, सबै भिज्यो नि, के हिलो भएको?
अँ
तपाईँ किन चाहिँ पानी खन्याएको त? अनि अर्कालाई त्यसरी पानी खन्याउने हो त? अनि
पानी खनाउन सिकाएको त तैँले नि हो। पहिले अस्ति मलाई कसरी अन्डा फुटाएर टाउकोमा हालिस्, सबैलाई भनिदिनु हेर्ने दर्शकहरूले।
अन्डा अब एक दिन हेर्नु न, यो त
म चाहिँ ममता त म त्यसरी पानी नखन्या नि।
आमालाई झुक्याएर अन्डा टाउकोमा हाल्दा कस्तो भयो?
नि तपाईँलाई केही पनि होइन, त्यो भेष लाउनु न फेरि अहिले।
यो भेष ममताले धुन्छ, यो त धुनु, त धुनु।
म नगर न हौ त।
रिस पो उठाउँदो रहेछ है, नझुक्याएर हाल्ने। मेरो मोबाइलमा लागेको, म पनि पानी लागेर बिग्रिन्थ्यो, यो मोबाइलै बिग्रिन्थ्यो।
को त लापा खेल्दै होला नि बुढाबुढी।
यस्तोसम्म पानी हालेँ, यस्तोसम्म पानी हालेँ, म रिसले यस्तो धेरै फायर भएँ होइन। अनि कति धेरै मान्छेले मलाई नराम्रो भन्छ होला होइन, त किन त्यस्तो गरेको यताउति, तँलाई त्यो पानी हालिदिँदैमा के चाहिँ भएर यताउति भनेर भन्छ न। तर मान्छे कुन धुनमा हुन्छ होइन, तर फेरि त्यसरी हालिदिँदा त रिस उठ्छ नि त, हो किन भन्नु न। त्यही भएर हो क्या मैले ओभर रिस उठ्यो क्या मलाई। के जतिसुकै रिस उठे पनि अब के चाहिँ गर्नु त अब होइन, अब छोडिदिएँ मैले होइन। आज अहिले चाहिँ म नानीलाई लिन आएको छु, अनन्यालाई। अनि अनन्याको स्कुल चाहिँ भर्खर भर्खरै छुट्टी भइसकेको छ, हेर्न सक्नुहुन्छ त्यहाँ सबैजनाको आमा बाउहरू लिन आएको छन्, हाम्रो अनन्यालाई मात्रै कोही लिन गएको छैन। अब म त्यहाँ जान्छु अनि ओइ अनन्या भन्छु, अनन्याको रियाक्सन हामी सबैजना हेर्नुपर्ने हुन्छ ल। मलाई त लिनै आएनन् मेरो आमा बाउ भनेर मनमा त्यसै सोचेर बसिरहेकी छ होला, तर त्यस्तो होइन। अब जो अरू बेला सधैँ उसको मम्मी लिन जान्थे, फर्स्ट टाइम हो क्या आज म लिन गएको, किनकि ममता गइहाल्थ्यो क्या मलाई लिन जानु भनेर पनि भन्दिनँ थिएँ। आज चाहिँ म आफै जानेर बुझेर आएको। ममता उतैतिर चाहिँ ममतालाई टेन्सन भएर होला, ममताभन्दा अगाडि म लिन आएको छु होइन। त्यही हो, स्कुल चाहिँ यही हो अनन्याको। ओ अनन्या पनि ठ्याक्कै गेटमै रहेछ, हेर्न सक्नुहुन्छ। छक्क परी आज अनन्या। ओइ खै तेरो ब्याग, ब्याग खोइ, ब्याग नलाने? ब्याग नलाने? जाऊ न ब्याग लिएर जाऊ, जाऊ जाऊ जाऊ। कुन चाहिँ त्यो नर्सरीमा पढ्छ? नर्सरी क्लास होइन यो? ल जाऊ जाऊ जाऊ, ब्याग लिएर आऊ। तपाईँले कुट्नुभयो क्या हो अनन्यालाई? कुट्नुभयो मिसले?
देखाउ छिटो, कहाँ कुटेको छ देखाउ।
कुट्नुभयो?
कुट्नु भएन, म्यामले कति माया गर्नु।
अब भित्र त टिभी पनि चल्दो रहेछ त नि, भित्र त एकदम घर जस्तै हुँदो रहेछ। मलाई थाहा नै थिएन, आज म कति दिन फर्स्ट टाइम आएको हो नि त यहाँनिर, त्यही भएर। जाउँ ब्याग भित्र, त्यसरी होइन, ढाडमा लगाउ न। ओइ के छ ल? ए छि, त्यहाँ भुइँको टिपेर खान्छ। हँ, पापा खाने? यसले मलाई हेर्नु नि, स्कुलबाट निस्किने बित्तिकै यसलाई पापा चाहिन्छ एकदम एकदम होइन, पापा चाहिन्छ नि। यता हेर, ल हेर, कुदेकी ठोकिन्छ। ओइ गाइजहरू, यसलाई थाम्न सकिँदैन, अनन्यालाई थाम्न सकिँदैन। हेर्नु न, एक्कासी दोकानमा जान्छ। के भनेको? हँ, ए के भनेको? हँ, हेर्नु त गाइजहरू, के भनेको? के ल्याइदिनु? ए गाइजहरू हेर्नु, दोकानमा गयो कि यसले त। दोकानमा चाहिँ किन के चाहियो अनि? ए आन्टी, मसँग त पैसै छैन हौ, क्युआर चल्छ? हँ? ए हो, हँ? ए दुइटै खाने? ल आन्टी दिनु त। राम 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 राम। गाइजहरू, यसले त मलाई देख्ने बित्तिकै ममतालाई, ममता आउँदाखेरि पनि यसै गर्छ आन्टी यसले। राम राम राम। गाइजहरू हुन्छ नि, म फर्स्ट टाइम आएको आज, मलाई हो कि दङ्ग्याएको, उसको आमालाई पनि दङ्ग्याउँदै रहेछ।
उयो
कुन चाहिँ अन्डा खाने? लु तिम्रो अन्डा। ए यो अरे हो, यो मामा छ आन्टी, मामा मामा पनि दिनु ल, 10 रुपियाँको मामा। हामी मामा खानुपर्छ ल, हामी 10 रुपियाँको मामा खानुपर्छ ल। यो ए खानु हुँदैन धेरै, इलु यति भएपछि पुग्यो, योभन्दा धेरै खानुहुन्न ल। अब मामा खानुपर्छ, मामा नखाने मामा। ए कहाँ गयो कि उता सँगै जानुपर्छ। गाइजहरू सब सेल्फिस भएको हजुर। 10 रुपियाँको दिनु न। अब हामी मामा खानुपर्छ ल, चुप्पा गर्दैन त, मामा खानुपर्छ छिटो। गाला बा यता यता। म बाबाको नाम के हो? निधारमा खोइ त अनि। ल अब हामी के खाने अरे गाइजहरू? यो मामा भनेको चाहिँ फेरि एकदम एकदम हाम्रो चाहिँ यो अब खै के भन्नु तपाईँहरूलाई, यो मामा भनेको चाहिँ एकदम बवाल हुन्छ। यो झापामा चाहिँ एकदम दामी हुन्छ। अब अरू त ठाउँमा के कस्तो हुन्छ त्यो मलाई थाहा छैन। हजुर बसेर खाने। ल अब हामी मामा खानुपर्ने हुन्छ। लु तिमी तिनवटा खाऊ, म तिनवटा खान्छु ल। ल किन आए? देखाऊ त कसरी खाएको। गाइजहरू हेर्नु, अनन्याले कस्तो मजाले मामा खाँदिरहेछ। ए मिठो लाग्यो? मिठो छ होइन होला? मिठो छ।
मिठो छ, मिठो त माया गर्नुपर्छ अलिकति, खोइ अलिकति।
पहिला पहिला हामी यो पहिला म यो स्कुल पढेको गाइजहरू, पहिला म यो स्कुल पढेको। अनि यो स्कुल पढ्दाखेरि चाहिँ आमामामा यति मामा खाइन्थ्यो, यति मामा खान्थ्यो। यही आन्टीले, त्यही ऐके आन्टीले दिनुहुन्थ्यो हामीलाई होइन सानो बेलामा। त्यतिखेर म समथिङ 5मा पढ्थेँ। यस्तो खाइन्थ्यो, यस्तो खाइन्थ्यो।
नेपाल बेचेर खाइदिने भयो यो पुरीले, यो गफारीले।
हो त।
कति कति छ नि भाइको त काम कति छ नि होइन?
मेरो मामा त सक्यो, अब बहिनीको मामा। म अनन्याले कतिको माया गरिदिइरहेछ ल। ल दाँतले ल अबै ल अबि अबि ल दाँत झर्छ है, दाँत झर्छ है, आफै खोल्छ यार गाइजहरू हेर्नु त। हुँदैन हौ।
दिदी थुता थोडेर।
यो
दिदी थुता।
यसरी हो, यसरी यसरी लिन
म चाहिँ नखानु।
खानु।
किन रुनु त अनि? पानी भर्दा भइहाल्छ त।
एकछिन एकछिन एकछिन।
छुट्टी भइहाल्यो, किन रोएको त? किन रोएको त बाबा?
लु जाउँ घर अब, धेरै भयो नाटक, जाउँ जाउँ। ममता त अघि आएर आएर हेर्दै रहेछ हेर्नु त। राम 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 राम। ए छैन। ओइ ब्याग लानु पर्दैन अन्त ब्यागै नला मारी गाइजहरू ममताले हेर्नु त। ए किन दिनु हो, म दिइहाल्छु त है बहिनी। के भयो, किन कालो अनुहार लगाएको त? ढुसी आए, ढुसी अनुहार चाहिँ किन लगाएको?
म हेरिरहेको छु, माथिबाट म हेरिरहेको छु।
खान्छ त अनन्याले।
नानी निस्केर आइ, कमसेकम ब्याग बोकेर आउनु पर्दैन।
ब्याग नानीले आफै लिएर आइरहेको थियो हौ, मैले के गरेर
के किनिदिएको यो?
अनि आफै खान्छु भनेपछि के गर्नु त? अनि मैले किनिदिएको हो।
पैसा चाहिँ तिमीहरू आफै दियो।
ला अनन्या, मम्मी त रिसाइ त हौ, तेरो मम्मी त रिसाइ त हौ। खानेकुरा नि हेर्नु न गाइजहरू, यत्रो भयो then हौ, then हौ। के हो तँलाई मेरो अनन्याले खाँदा? हाँ तँलाई के भयो?
तपाईँले पैसा दिनुहुन्छ र?
तँलाई के भयो मेरो अनन्याले खाँदा?
बाँकी बनाइदियो धेरै धेरै जहाँ पाए त्यहीँ।
तँलाई म बक्सिनले हानिदिउँ, हानिदिउँ मुनियालाई बक्सिनले भन्दै हानिदिउँ।
नै नै
किन?
तल हेर हिँडै।
किन बक्सिनले हानिदिउँ यसलाई? हान्दैन भनिदिन्छु है म, यसलाई हानिदिन्छु नाकमा हानिदिउँ।
नै
कति माया गर्छ त कि अनन्याले तँलाई, कति माया गर्छ त भने चाहिँ एक नम्बर कि। मलाई then बहिनी मामा, then हौ,
नै
then हौ। अरू अनन्याले यति धेरै माया गर्छ उसको आमालाई, उसको आमाले चाहिँ भने अनन्यालाई छैन माया गर्नु। यस्तो नि हुन्छ आमा? हँ यस्तो नि हुन्छ? अरू छोरी जन्माउन यति सजिलो छैन, छोरी जन्माइसकेपछि आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। यस्तो पानी पानी छ यहाँनिर, ममताले काखामा बोकेर चाहिँ घर लिएर जाँदैछ। यो हो नि त आमा भनेको त, हो कि अनन्या भन त? कस्तो भुक्दो रहेछ हौ, म त रिस पो उठ्दैछ नि भुक भन्दा, म त भुकी पो दिन्छु, त्यसलाई गएर म टोकिदिन्छु होइन। मेरो अनन्यालाई पो भुक्दो रहेछ, चुप्पा गरिदेऊ त लु।
हिजो दादी त्यो भगवान्ले मलाई सोध्दो रहेछ।
अँ चुप्पा गर्न त लु।